यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, जय शम्भो। आजको विषय छ अनन्त चतुर्दशी व्रत। यो अनन्त चतुर्दशी व्रतमा कुन देवताको, कुन भगवानको पूजन गरिन्छ, यसको पूजन विधि र पक्ष कस्तो छ, यसको पूजा गर्दा हामीलाई कस्तो सकारात्मक असर पर्छ अथवा के के फाइदा हुन्छ र यो पूजाको कथानक पक्ष के छ र यस दिनमा गर्नै नहुने कुराहरू के के हुन् भन्ने समेतका भिडियो पनि आजको बसाइमा लिएर उपस्थित भएको छु। भक्त महानुभावहरू, आउँ श्रवण गरौँ अनन्त चतुर्दशी व्रतको प्रारम्भ। सबैभन्दा पहिला त हामी पञ्चाङ्गमै जानुपर्छ। यो सालको 2081 सालको भदौ महिनाको शुक्ल पक्षको चतुर्दशी, अर्थात् यो चतुर्दशी विशेष गरेर अनन्त चतुर्दशीका रूपमा, यही दिनलाई वास्तु दिवसका रूपमा, यही दिनलाई प्रौष्टपदी श्राद्धका दिनमा अथवा सोह्र श्राद्धभन्दा पहिला गरिने श्राद्धहरू पर्छन्। अब त्यो सोह्र श्राद्धको सुरुवात हुँदैछ अब भोलिपल्टबाट नै, त्यस पछाडिको दिनमा, र यही दिन विशेष गरेर पूर्णिमा व्रत पनि परेको छ र यो महत्त्वपूर्ण जानकारी म यहाँहरूलाई निवेदन गर्दछु। सबैभन्दा पहिला भदौ 31 गतेको भदौ छ। यो 31 गतेको भदौ सोमबारको दिनमा त्रयोदशी तिथि 18 घडी 11 पलाले युक्त छन्। त्यस पछाडि असौज लागेको छ, आश्विन महिना असौजको 1 गते मङ्गलबारको दिनमा चतुर्दशी तिथि 12 घडी जम्मा 56 पलाले युक्त छन्, अर्थात् 11 बजेसम्म मात्रै चतुर्दशी छ। त्यस पछाडि पूर्णिमा लागिसक्छ। त्यसो भएर पूर्णिमा श्राद्ध है, अनि प्रौष्टपदी श्राद्ध अथवा ती पूर्णिमा व्रत हैन, पूर्णिमा प्रौष्टपदी श्राद्ध र अनन्त चतुर्दशी पनि यही दिन परेको छ। यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने अनन्त चतुर्दशी पूजा गर्ने भक्तले यही दिनलाई अब काठमाडौँमा कुमारी इन्द्र यात्रा पनि मानेको छ र यही दिनलाई विशेष गरेर हामीले के बुझ्नुपर्छ भने यो आश्विनको सङ्क्रान्तिको दिनमा अनन्त चतुर्दशी परेको हुनाले हामीले 11 बजेभित्रमा नै अनन्त चतुर्दशीको पूजा सम्पन्न गर्नुपर्छ, नभए पूर्णिमा लागिहाल्छ। यो कुरालाई पनि बडा ध्यान दिनुपर्ने देखिएको छ। अब भक्त महानुभावहरू, यो अनन्त चतुर्दशीको दिनमा के के गरिन्छ, कस्तो कर्महरू गरिन्छ, यसको विशेषता के हो र भगवानको कुन नारायण कुन देवताको पूजा गरिन्छ भन्ने विषयका जानकारीहरू यहाँहरूका बीचमा प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला अनन्त चतुर्दशी भन्ने बित्तिकै भगवान नारायणको पूजा गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विष्णुको आराधना श्रद्धा भक्ति प्रेमका साथमा गरिन्छ। भगवान विष्णुको भव्य आराधना र श्रद्धापूर्वक व्रत बसेर यो अनन्त चतुर्दशीको पूजा गरिन्छ र यसैलाई नै अनन्त चतुर्दशी भनिएको। भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि। धार्मिक मान्यता अनुसार जब पाण्डवहरूले जुवामा आफ्ना सारा सम्पत्ति र सरसामानहरू हारेपछि जङ्गलमा श्रीमती द्रौपदीका साथमा गए, असाध्यै कष्टकर जीवन बिताउँदै थिए। त्यसै बेलामा भगवान श्रीकृष्णले युधिष्ठिरलाई यो अनन्त चतुर्दशीको दिन श्रद्धापूर्वक व्रत बस्न आग्रह गर्नुभयो र भगवान श्रीकृष्णको सल्लाहद्वारा युधिष्ठिर र पञ्चपाण्डवहरूले विधिपूर्वक अनन्त चतुर्दशीमा भगवान नारायणको भव्य व्रत पूजा र व्रत समापन गर्नुभयो र पाण्डवहरूले आफ्नो यही व्रतको पुण्यको प्रभावले कष्टकर जीवनबाट मुक्त भएका थिए भगवान नारायणको कृपाद्वारा। र विशेष गरेर यो दिन श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको दिन कुनै कारणवश यज्ञोपवीत जनै मन्त्रण नपाएकाले यही अनन्त चतुर्दशीका दिनमा जनै मन्तर्ने चलन पनि छ रोकिएका खण्डमा है। आज चोखो धागोमा अनन्त मन्त्रणा गरी बाँधनाले वर्षभरि शुभ फल प्राप्त हुने धार्मिक विश्वास रहेको पनि छ।
र यसरी बाँधिने धागोलाई अनन्त सूत्र भनिन्छ। यस सूत्रमा 14वटा गाँठालाई 14वटा लोकको प्रतीक अतल, वितल, सुतल, तलातल, रसातल, महाताल, पाताल, भूर, भुव, स्वह, मह, जन, तप, सत्य, यसरी 14 लोकहरूको प्रत्येकको रूपमा 14वटा गाँठा एउटै धागोमा बाँधेर यो सूत्र पुरुषहरूले दाहिने हातमा बाँध्ने गर्दछन् भने माताहरूलाई बायाँ हातमा पनि बाँध्ने चलन छ। र हिन्दू शास्त्र अनुसार आजको दिन कुनै पनि शुभ कार्य, नयाँ कार्य गर्नका लागि असाध्यै राम्रो दिन मानिन्छ। नयाँ कुनै भनौँ न कुनै किसिमको पसल, व्यवसाय, नयाँ गाडी घोडा अथवा कुनै शुभ कार्य तपाईँले गर्न चाहनुभएको छ भने घर घडेरीका कुरा होइन, व्यापार बिजनेसका कुराहरू, व्यापार बिजनेसका कुराहरू, यी कुराहरू पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ यो अनन्त चतुर्दशीको दिनमा। महानुभावहरू, प्रातःकालमा नित्य स्नान गरेको परम भक्तले शुद्ध भएर पूजाका सामग्रीहरू तयारी गर्नुपर्छ। अनन्त भगवानको अनन्त चतुर्दशीको पूजाका लागि कलश स्थापना गरेर त्यसमाथि अष्टदल स्थापना गरेर कुशको अनन्त भगवानको स्थापना गर्ने र कलश समक्ष 14 गाँठो भएको अनन्त सूत्र लिएर भगवान अनन्तनाथ भगवान विष्णुको शुद्ध चित्तले पुरा पूजा र आराधना गर्नु, त्यहाँ शेषनागको पूजन गर्नु, जमुनाको पूजन गर्नु, धूप दीप नैवेद्य अक्षता लिएर जौ तिल तिलका मालाहरू, फुलका मालाहरू, तुलसीका मालाहरू लगाइदिनु र अन्त्यमा आफूले चिताएको मागेर गच्छे अनुसार ब्राह्मणलाई शुभ दक्षिणा दिइदिनु र कलशको समक्ष राखेको अनन्त सूत्र अथवा आफूले बाँध्नका लागि तयारी गरेको त्यो धागो अनन्त भगवान प्रसन्न खुसी भई फल दिनुहुन्छ। र खास गरी अनन्त चतुर्दशीको पूजा दिउँसोको समयमा गर्नुपर्ने भनेको छ। यद्यपि 11 बजे भित्र नै गर्नुपर्ने भएको हुनाले त्यही अनुसारले बुझ्नु पर्दछ। पुत्रको चाहना राख्ने या आर्थिक अभावमा गुजारा गरिरहेका मानिसलाई आजको दिन विशेष फलदायी छ भनेर शास्त्रले बताएको छ। त महानुभावहरू, यति कर्महरू हामीले गऱ्यौँ भने अनन्त चतुर्दशीको व्रतको पुण्य असाध्यै हुन्छ र हाम्रो जीवनमा धन धान्य पुत्र सबै प्रकारका त्यस किसिमका लाभहरू हामीलाई प्राप्त हुन्छन् भनेर बताइएको छ। अब भक्त महानुभावहरू, यहाँ पूजाको विषयमा बताइएको छ। कलशलाई राम्रो तरिकाले दीप कलश गणेश स्थापना गरेर सबै कुराहरू भएपछि अनन्त हृदय ऋत्वा शुचिस्तत्र समाहिता भगवानको ध्यान गरेर त्यो परम भक्तले मुष्टि मात्रेण द्रवस्थो फणिराजम च कारयेत। अब एक मुठीको कुशको अनन्त भगवान तयारी गर्ने, स्थापना गर्ने, कलशको जगदाधार भगवानलाई त्यहाँ स्थापना गर्ने र पद्मदल लेखेर त्यहाँ कुम्भ र सारा तीर्थहरूको जल त्यहाँ राख्ने र साक्षात् भगवानको पूजन शङ्ख घण्ट सहित कलशको स्थापना गर्दै पूजा धूप दीप नैवेद्यहरू गर्ने। र यहाँनिर यमुनाको लोकपालस्तुताम देवी मिन्द्र नील समुद्भवाम यमुने त्वामहम ध्याये सर्वकामार्थ सिद्ध। हे भगवती यमुना, हजुरलाई यहाँ आह्वान गर्छु भनेर त्यही कलशमा यमुनाको असाध्यै राम्रो तरिकाले आसन, पाद्य, अर्घ, मधुपर्क, पञ्चामृत, श्वेत वस्त्र, सेतो कपडा अनि आभरणम अनि अनेक प्रकारका अक्षताहरू भयो, गन्ध धूप दीप नैवेद्य भयो, अनेक प्रकारका सौभाग्य सामग्रीहरू पनि पूजन गर्ने र त्यसपछि अथङ्ग पूजा, अङ्ग पूजा गर्ने। भगवतीको पादौ पूजयामि, चपलाय नमः जानुम पूजयामि, भक्तवत्सलाय नमः हरम पूजयामि, यस्ता मन्त्रहरू छन्। ती मन्त्रहरूले जौ तिलले मात्र पूजन गर्ने, धूप दीप नैवेद्य र आरती गर्ने। फेरि यतातिर अब सातवटा फणाले युक्त भएका शेषनागको कुशको एक मुठीको शेषनागलाई त्यही कलशमा स्थापना गरेर ब्रह्माण्ड धारभूतम च यमुनान्तरवासिनां पणा सप्त समायुक्तम ध्यायनन्तम हरिम प्रियम। हे भगवानका परम भक्त भएका हे अनन्त, हजुरलाई कोटि कोटि नमस्कार छ, ब्रह्माण्डको धारण गर्ने यस्ता हजुरलाई भनेर यहाँ पनि आसन, पाद्य, अर्घ, आचमनी, मधुपर्क, पञ्चामृतम, स्नानिम, वस्त्रम, यगोपवीतम है, अनि सर्वाभरणम, त्यही तरिकाले अङ्ग पूजा, सहस्रपादा नमः पादौ पूजयामि, गुल्फाय नमः गुल्फौ पूजयामि, हेमजङ्गाय नमः जङ्गम पूजयामि, यस्ता प्रकारका मन्त्रहरूद्वारा उहाँलाई पूजन गर्ने, धूप दीप नैवेद्य गर्ने। त्यसपछि उहाँ पनि फेरि द्वारमा सबै प्रकारका देवी देवताहरूको पूजन गर्ने, पीठ पूजाहरू गर्ने। कुर्माय नमः, अमृतवर्णाय नमः, श्वेतदीपाय नमः, कल्पवृक्षेभ्यो नमः, मणि मन्दिराय नमः, हेमपीठाय नमः, धर्माय नमः, अधर्माय नमः, ज्ञानाय नमः, वैराग्याय नमः, अनैश्वर्याय नमः, सहस्रफणिन्विताय नमः, भन्निमण्डलाय नमः भनेर सबै प्रकारका ती देवी देवताहरू पूर्व पश्चिम उत्तर दक्षिण यसरी पूजन गर्ने। अनि त्यसपछि फेरि भगवानलाई यहाँ प्राण प्रतिष्ठित गरेर ओम आम ह्रीं रोम यम रम लम सम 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 हम सम ओम क्रम ओम अनन्तस्य प्राण य प्राण ओम आम ह्रीं क्रम अनन्तस्य जीव स्थित भनेर फेरि भगवानको त्यहाँ सुनको प्रतिमा स्थापना गरेर आसन पाद्य अर्घ आचमनीम स्नानिम दधि घृत मधु शर्करा वस्त्रम एकोपवीतम ग्रन्थीको पूजना गर्ने। त्यो 14वटा गाँठोले बनाएको धागोलाई श्रीयै नमः, महिन्यै नमः, पद्मिन्यै नमः, महाबल्यै नमः, अजाय नमः, मङ्गलाय नमः, वरदाय नमः, शुभाय नमः, जयाय नमः, विजयाय नमः, अनन्तै नमः, पापिन्यै सिन्नै नमः, विश्वरूपाय नमः, सर्वमाङ्गल्यै नमः, अङ्ग अथङ्ग पूजा भनेर फेरि अङ्ग पूजा गर्दै प्रथम आवरणको पूजन गर्ने यहाँ विधि बताएको छ। र सारा मन्त्रहरू 108वटा मन्त्रहरू त्यहाँ भगवानलाई फुल चढाउँदै त्यहाँ पूजन गर्ने र साक्षात् त्यस किसिमको तरिकाले अनन्त भगवानको धूप दीप नैवेद्य गरेर त्यो दोरक बन्धनम अनन्त संसार महासमुद्रमग्नम भम भयमुद्धर वासुदेव अनन्त रूपे विनियोजय स अनन्त सूत्राय नमो नमस्ते। यस्तो तरिकाले हातमा त्यो सूत्र बाँधिदिने। यस्तो तरिकाले काम सम्पन्न गरेर धूप दीप नैवेद्य ब्राह्मणलाई चाहिँ भोजन प्रसादी टीका दक्षिणा गराएपछि यो अनन्त त्यस किसिमको चतुर्दशीको व्रत पुरा हुन्छ। यो अनन्त चतुर्दशीको व्रतको कथा कस्तो छ भनेर अब यहाँ लामो तरिकाले कथा छ, त्यसो भएर यो कथानक पक्ष लामो हुने डरले मैले अर्को भिडियोमा यहाँहरूलाई प्रस्तुत गर्नेछु। यो भिडियो यहीँ पुरा गरेँ। हरिओम तत्सत् नमः।